एमालेको माग, सोबिता गौतमको अभिव्यक्ति संसद रेकर्डबाट हटाउनु। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणबारे रासोपाकी सांसद सोबिता गौतमले दिएको अभिव्यक्तिमा आपत्ति जनाउँदै सत्तारूढ नेकपा एमाले संसदको रेकर्डबाट हटाउन माग गरेको छ। गौतमले भ्रमणमा गएका केही व्यक्तिहरू स्पेनमै बसेको समाचार आएको भन्दै विषय गम्भीर भएको बताएकी थिइन्। तर एमाले सांसद महेश बर्तौलाले उक्त भनाइलाई भ्रामक, कपोकल्पित र तथ्यहीन भन्दै संसदको गरिमामा आँच पुर्याउने अभिव्यक्ति भनेका छन्। को को नफर्किएका हुन्, यथार्थ खुलाउनुहोस् भन्दै बर्तौलाले गौतमलाई संसदमै सूची पेश गर्न चुनौती दिएका छन्। प्रधानमन्त्रीको सचिवालयले पनि अभिव्यक्तिमा आपत्ति जनाउँदै गौतमलाई नफर्किएको भनिएका व्यक्तिको नाम सार्वजनिक गर्न भनेको छ। प्रधानमन्त्री ओली 14 असारमा स्पेनको विकासका लागि वित्त सम्मेलनमा सहभागी हुन गएको टोलीसहित स्पेन पुगेका थिए।
गएको भीषण बाढीले निकै ठुलो क्षति पुर्याएको खबर छ। नेपाल सरकारलाई राहत तथा उद्धार कार्यमा द्रुत रूपमा खटिनु हुन अनुरोध गर्दछौँ। सभामुख महोदय, यो सदनलाई अवगत नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी विगत केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने निकृष्ट कार्य विरुद्ध संसदीय छानबिन समिति वा उच्चस्तरीय जाँचबुझ आयोगको मागसहित सदनमा विरोधमा उभिएको छ। यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन सभामुख महोदय, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ। सभामुख महोदय, हाम्रो माग हिजो पनि र आज पनि एउटै छ। नागरिक बेचिनु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय होइन। उच्चस्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्छ। हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ सभामुख महोदय। त्यसकारणले हामी विरोध स्वरूप आज पनि यो संसद बहिष्कार गर्दछौँ। धन्यवाद।
अब
गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू स्पेनको अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा संयुक्त राष्ट्रसङ्घ सम्बद्ध कार्यक्रममा सहभागी भएर फर्किसक्नुभयो र उहाँ स्पेनको कार्यक्रममा सहभागी हुँदै गर्दा केही मानिसहरू स्पेनमै बसेका छन् वा भिजिट भिसामा गएर फर्केका छैनन् भनेर सम्माननीय प्रधानमन्त्री लक्षित अभिव्यक्तिहरू यस गरिमामय संसद मार्फत त्यस्तो अभिव्यक्त हुने कामहरू भयो। यी विषय असाध्यै निराधार, कपोलकल्पित, भ्रामक र यस्तो गरिमामय संसद मार्फत जिम्मेवार सांसदहरूबाट यस्तो तथ्यहीन कुराहरू गर्ने कुरा त्यो आफैमा पनि त्यो बेठिक छ, असान्दर्भिक छ, गलत छ। यस्ता कुराहरूलाई सम्मान्य सभामुखज्यूले गम्भीरताका साथ नोटिसमा लिनुपर्छ र यस्ता तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ। यति मात्रै होइन सम्मान्य सभामुख महोदय, को मानिसहरू सम्मान्य प्रधानमन्त्रीज्यू साथमा गएर को व्यक्तिहरू फर्केनन्, को को व्यक्तिहरू सम्मान्य प्रधानमन्त्रीज्यूको टोलीमा भएर नफर्केका हुन्, ती बोल्ने मान्यज्यूहरूले यो कुरा यो संसदबाट बोल्नुभएको छ। यो संसद मार्फत को व्यक्तिहरू फर्केनन् भन्ने कुरा यो संसदलाई जानकारी गराइनुपर्छ। यसको लागि म सम्बन्धित व्यक्तिहरूप्रति चुनौती दिन चाहन्छु सम्मान्य सभामुख महोदय। त्यसकारण यस्ता गलत अभिव्यक्तिहरू दिएर एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा देशको प्रतिनिधित्व गर्दै देशका सम्मान्य प्रधानमन्त्री पुगेर आउनुभयो र को व्यक्ति सम्मान्य प्रधानमन्त्रीज्यूको साथमा जानुभएको छ, उहाँले यही रोस्टमबाट पनि सम्मान्य सभामुख महोदय उहाँले यही रोस्टमबाट आफ्ना भ्रमण टोलीका सदस्यहरूको जानकारी गराउनु भयो। त्यही बमोजिम सदस्यहरू त्यहाँ जानुभएको छ, सबै फर्किनुभयो। को को व्यक्तिहरू गएको भन्ने कुरा जानकारी गराइसकेको र उहाँहरू फर्किसक्नु भएपछि यसरी निराधार कपाल कल्पित भ्रामक अभिव्यक्तिहरू दिने मान्यज्यूहरूको यस्तो अभिव्यक्तिहरूलाई रेकर्डबाट हटाइनुपर्छ र को को व्यक्ति नफर्केका हुन् यो कुरा यही सदनमा सम्बन्धित मान्यहरूले भन्नुपर्छ। म यसको लागि चुनौती दिन चाहन्छु, चेतावनी दिन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, रसुवा जिल्लाको लेन्दे नदीमा आकस्मिक रूपमा आएको बाढीले आज 18 जना भन्दा बढी नागरिक बेपत्ता बनाएको, नेपाल र चीन जोड्ने मितेरी पुल बगाएको, 100 भन्दा बढी कन्टेनरहरू सहितका गाडीहरू नदीले बेपत्ता बनाएको यो अत्यन्त दुःखद खबर आएको छ। चीनबाट रसुवा हुँदै रसुवाबाट धादिङ पुग्दै गर्दा त्रिशुली नदीको किनारमा बेनीघाटमा आज बिहान जल्दै गरेको लास जलाइसक्ने बेलामा बाढीले चिता नै बगाएर लगेको अर्को मार्मिक घटना पनि यो सँगै जोडिएको छ। म सम्माननीय सभामुख महोदय मार्फत सरकारले गरिरहेको उद्धार कार्यलाई अझै व्यवस्थित गर्नका लागि म सरकारलाई आग्रह गर्न चाहन्छु। सभामुख महोदय, प्राकृतिक विपद हाम्रो देशले निरन्तर बेहोर्दै आएकै छ। बर्खाको बेलामा त बेहोर्थ्यो नै, जलवायु परिवर्तनको कारण गएको वर्ष हामीले असोज 12 मा बेमौसमको पनि विपत्ति बेहोर्यौँ। यही प्रकारको विपत्ति आगामी दिनमा पनि आउन सक्दछ। सरकारले घटना हुँदैछ हुन्छ भन्ने कुरोलाई पूर्वानुमान गरेकै छ। त्यसकारणले घटना भइसकेपछि गम्भीरतापूर्वक बैठक बस्ने होइन, सम्पूर्ण तयारीका साथ सरकारले युद्ध स्तरमै यो आउँदो बर्खा र आउने विपदलाई सामना गर्ने तयारी गरोस्। सामान्य सभामुख महोदय, चीनबाट आएको भनिएको जो बाढी छ, बाढी आउँदै गर्दाखेरि त्यसको पछिल्तिर जलवायु परिवर्तनकै कारण हो या के हो भन्ने सन्दर्भमा विज्ञहरू मार्फतबाट तथ्य आउन बाँकी नै छ। तर इसिमोडले गरेको एउटा अध्ययनले भन्छ 47वटा हिमतालहरू जोखिममा छन्, त्यसमध्ये 21वटा नेपालमा छन्, 25वटा चीनमा छन् र एउटा भारतमा छ। त्यसकारणले गर्दै गर्दाखेरि नेपाल र चीन र भारत तिनवटै राष्ट्रले सूचना प्रणालीलाई संयुक्त रूपमा सूचना प्रणालीको रूपमा विकसित गर्ने, यसमा सहकार्य गरिराखेर यो विपत्ति सामना गर्न सोच बनाउन जरुरी छ। किनभने संसारभरिकै तथ्यले बताउँछ, अहिले भर्खरै टेक्सासमा झन्डै 70 भन्दा बढी मानिसहरूको मृत्यु अमेरिकामा भएको समाचार आएको छ। गएको वर्षको जुनमा साउदी अरबमा हज गर्न गएका नागरिकहरू 55।
मान्य डाक्टर अमरेश कुमार सिंह 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हिजोको जुन बाढीमा रसुवामा जुन जनधनको क्षति भएछ त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र साथसाथै सरकारसँग माग गर्न चाहन्छु कि सरकारले तिनटै सुरक्षा निकाय नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र तिनटैलाई परिचालन गरेर अविलम्ब जुन 18 जना सम्पर्कविहीन छ उसलाई उद्धार कार्य होस्। बिहानै त्यो रसुवागढीको गाउँपालिका अध्यक्षले को वक्तव्य अनुसार अहिले तत्कालै घटनास्थलमा जाने अवस्था छैन। त्यस्तो अवस्थामा हामी हेलिकप्टर परिचालन गर्नुपर्छ, किनकि हामी यस्तै अवस्थाको लागि हेलिकप्टर या नेपाली सेनालाई दिएको हुन्छौँ। दुईटा हेलिकप्टर वर्षौँदेखि बनाउन लागेको छ, अहिलेसम्म बन्न नआएको। त्यसको लागि पनि अहिले सरकारसँग ध्यान आकर्षण गर्न चाहन्छु कि यसपालि अरू वर्षभन्दा बढी पानी पर्ने, बढी जनधनको क्षति हुने मौसमविदहरूले भनेका छन्। त्यहाँ जुन ठुलै भौतिक संरचनाको पनि क्षति भएछ, जसरी त्यसको कारणले 250 मेगावाट विद्युतको उत्पादन बन्द भएछ। साथै भन्सार कार्यालयको यार्डमा क्षति भएछ, हाइड्रो पावर ड्याममा क्षति भएछ। अन्दाजी 7-8वटा इभी गाडी पनि बगाएर लगेको छ। त्यसकारण सरकारलाई सम्पूर्ण काम छोडेर यस्ता विपदघरीमा हामी सम्पूर्ण पक्ष विपक्ष एक ठाउँमा उभिएर राहत कार्यमा जुट्नुपर्छ र उद्धार कार्यमा जुट्नुपर्छ। सरकारले अविलम्ब राहत र उद्धार र राहत सँगैसँगै लाग्नुपर्छ। कहिले उद्धारमा लाग्छ तर राहतमा पछि पर्छन्, त्यसकारण दुइटै सँगैसँगै जानुपर्छ। फर्स्ट उद्धार कार्य हुनुपर्छ, त्यसपछि राहत। त्यसकारण सरकारसँग ध्यान आकृष्ट गर्न चाहन्छु कि अरू दिन दिन काम गर्नुभन्दा यस्तो प्राकृतिक विपदमा हामी सरकारको ध्यान, खास गरी सुरक्षा निकायको ध्यान सम्बन्धित ठाउँमा हुनुपर्छ। र साथै मैले आउँदो दिनमा पनि यस्तो क्षति नहोस् त्यसको लागि सरकारले सजगता अपनाउनुपर्छ र जनतालाई सावधानीको रूपमा मेसेज दिइराख्नुपर्छ। धन्यवाद।